नमस्कार अनि स्वागत अभिवादन छ मार्ग सिर्जन वे टु सक्सेसको यो लाइभमा यहाँलाई स्वागत गर्दछु। यो एकदम अनबेलाको लाइभ भयो हैन। बुधबार बेलुकाको 9:30 बजे लाइभ आउने गर्थेँ म, केही समयदेखि आउन पाइरहेको छैन। अझै भनौँ केही दिन मैले दुईटा रेकर्डेड भिडियोहरू पनि राखेँ, तर पनि ती भिडियोहरूले पनि I think त्यति धेरै कुराहरूलाई समेट्न सकेन जस्तो लाग्यो। लाइभमा जुन एउटा मजा हुन्छ नि, लाइभमा रेकर्ड गर्दाखेरि त्यो मजा हुँदैन क्या। रेकर्ड गर, फेरि काट, फेरि मिलाऊ होइन, फेरि अपलोड गर, त्यो सबै टाइम लाग्छ। त्यो कारणले गर्दा लाइभमा एउटा अर्कै मजा छ। लाइभमा कहिलेकाहीँ तपाईँहरूसँग लाइभ डाइरेक्ट इन्टरेक्सन पनि हुन्छ। त्यो कारणले गर्दाखेरि पनि लाइभ नै मलाई मनपर्छ र हरेक हप्ता लाइभ चाहिँ पक्कै गर्छु। बुधबार बेलुका रातिको लाइभ चाहिँ त्यही हो, त्यसैको अंश हो यो। आज पनि युएईसँग रिलेटेड केही कुराहरू छन्, त्यसै गरी ओमनसँग रिलेटेड केही कुराहरू छन्। ओमनसँग रिलेटेड एउटा कुरा छ, युएसँग रिलेटेड धेरै कुराहरू छन्। यहाँहरू सायदै धेरै साथी घुम्न जानुभयो होला, अब छुट्टीको दिन छ होइन। जति साथी हुनुहुन्छ उहाँहरूले यसो पेजहरूमा अथवा अन्त कहीँ ग्रुपहरूमा सेयर गर्नु होला, ताकि धेरैभन्दा धेरै साथीहरू समक्ष हामी पुग्न सकौँ, हाम्रा कुराहरू पुग्न सकौँ। त्यो चाहिँ एउटा उद्देश्य हो। बुधबार चाहिँ केही हप्ता अझै एक दुई महिना, एक महिना जति लाग्छ होला, एक महिना जति। त्यसपछि चाहिँ म बुधबार राति नै फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि शुक्रबारलाई कोसिस गरौँ, हेरौँ शुक्रबारको यो रेस्पोन्स यहाँहरूको कस्तो हुन्छ। केही सायद नयाँ साथीहरू पनि थपिनुहुन्छ होला होइन। नयाँ साथी पनि कोही हुनुहुन्छ नि त, घुम्न सुम्न नजाने इन्ट्रेस्ट हुँदैन, कसैको चाहिँ साथी हुँदैन क्या घुम्न जानलाई, को जाने, कि गाडी साडी भएको साथी भयो भने हो। अब दुबईमै छ भने त जहाँ जाने बस चलिहाल्छ, सकियो। अन्त पनि ट्याक्क भन्ने ठाउँमा जाने बस चाहिँ पाइँदैन होइन, त्यो भएर जान कतिलाई झ्याउ पनि हुन्छ। त्यो कारणले गर्दा पनि रुममा बस्ने साथीहरू हुनुहुन्छ। कतिको चाहिँ घर कुरा गर्नु पर्ने हुन्छ, एक दिन फ्राइडे हुन्छ, अब बाहिर गयो भने कुरा गर्नु पाइँदैन, कुरा गरौँ भन्ने हुन्छ, त्यो कारणले घरमा हुनुहोला। कति साथीहरू चाहिँ पार्कतिर हुनुहोला। अब यो जाडोको बेला हो, यो बेलामा हो अलिकति बाहिर घुमघाम, ममजार पार्क होइन, अन्त कहाँ कहाँ अब जाबेल हाफिज, जाबेल जाइस यतातिर जाने, अरू पनि पार्कहरू छन्, जति पनि पार्कहरू छन्, क्रिक पार्क भयो, जति पनि पार्कहरू छन् युएमा घुम्ने बेला त यही हो। गर्मीको टाइममा त घर बस्दा बस्दै ठिक्क हुन्छ। अब यसो गयो भने मलमा हो, मलमा गयो खर्च हुन्छ, सपिङ गर्नु पऱ्यो, नभए घुम्न मात्रै पनि जानुहुन्छ होला, यसो घुम्न गएपछि हरियाली देखिन्छ नि त्यहाँ अलिअलि। त्यही भएर आज धेरै विषयहरूमा कुराकानी हुनेछन्। दुबईका चारवटा नयाँ नियमहरू त्यसको बारेमा कुराकानी हुनेछ, त्यसपछि दुबईमा एउटा जब स्क्यामको बारेमा कुराकानी हुनेछ, त्यसपछि अर्को आएर धेरै छन् है, धेरै। म यहाँ एक एक गरेर एक एक गरेर भन्दैछु। I think धेरै साथीहरू आउनु हुने छैन अहिले लाइभमा, तर साथीहरूले हेर्नुहुनेछ पछि, उहाँहरूलाई जब फुर्सद हुन्छ साँझको समयमा उहाँले पक्कै हेर्नुहुनेछ, त्यसैले सेयर चाहिँ गर्नुहोला। म पनि एक दुई ठाउँमा यसो सेयर गर्छु, त्यसपछि आजको हाम्रो यो गफलाई यो कुराकानीलाई अगाडि बढाउँला। यहाँहरूको क्वेसन केही छन् भने मैले लिन सायद भ्याउँदिनँ होला आज, त्यसैले गरौँ, किनभने मसँग लिनलाई अब यहाँबाट यसरी हेर्नु पनि पर्ने हुनसक्छ। हेरौँ के हुन्छ। पाउन चाहिँ म चाहिँ यहाँ अहिले चाहिँ म काठमाडौँमा छु। यो नयाँ बस पार्कको एरिया हो, ठ्याक्क कहाँ हो भन्दिनँ है मैले, किनभने एकजना साथीले के युट्युबमा मेरो एयरपोर्टको भिडियोमा कमेन्ट गर्नुभएको, साले खाते दलाल तँलाई भेट्यो भने टाउको फुटाउँछु भनेर मलाई डर लाग्यो। त्यसो ठाउँ त सेयर गर्नु हुँदैन जस्तो लाग्यो मलाई, आएर टाउको फुटाल्नु भने के गर्ने होइन। त्यसो भएर के त्यहाँ त्यो युट्युबमा भिडियोमा त्यस्तो केही छैन क्या, त्यहाँनिर मैले सम्झाएको छु, हेर्नुहोस् रुल्स अनुसार युएको एयरपोर्टको रुल्स अनुसार यस्तो यस्तो छ, अलि चाहिँ विचार पुऱ्याउनु पऱ्यो है भनेर मैले सम्झाइरहेको छु। उहाँले चाहिँ त्यो रुल्स मैले बनाएको, अनि मैले चाहिँ त्यो रुल्सलाई दबाएको, अनि मैले नै लगाएको जसरी मेरै टाउको फुटाल्ने कुरा गर्नुभयो। ठिकै छ, अब भन्नुहुन्छ कसै कसैले। Way to success consulting and training सेन्टरको अफिस हो यो। हामीले यहाँनिरबाट सिबीहरू बनाउँछौँ है अहिले चाहिँ, र करियर कन्सल्टिङ गर्छौँ। बिस्तारै बिस्तारै जबसँग रिलेटेड कुराहरू पनि हुनेछन् र ट्रेनिङहरू बिस्तारै हुँदैछन्, सेल्स एन्ड मार्केटिङको ट्रेनिङ हुँदैछ। म एक दुई ठाउँमा सेयर गर्छु, त्यसपछि यहाँहरू पनि सेयर गर्न सक्नुहुनेछ। लगभग 100 जना जति साथी भइदिनु भयो भने गफ गर्न मजा हुन्थ्यो। 77 जना साथी पुग्नुभयो, मैले एक ठाउँमा सेयर गरेँ। यहाँहरू पनि केही ग्रुपहरूमा सेयर गरिदिनुहोस् ताकि धेरैभन्दा धेरै साथीहरू आउनुभयो भने मजा आउँछ है। ट्रेनिङका कुराहरू र सिबी मेकिङका कुराहरू चाहिँ म अर्को अर्को पेजबाटै लाइभ आउनेछु। Way to success consulting and training सेन्टरको कुरा छ। यहाँ चाहिँ हामी दुबईसँग रिलेटेड कुरा गर्छौँ र त्यहीसँग सम्बन्धित गफगाफहरू हाम्रा हुने गर्छन्। हाम्रो एउटा बन्डिङ छ नि पहिल्यैदेखि, हाम्रो एउटा दोस्ती पहिल्यैदेखिको जुन छ त्यही दोस्ती नै यहाँ नै चल्छ। त्यसैले यहाँ चाहिँ मैले ती कुराहरू गरिनँ, ट्रेनिङका कुराहरू है। अब एक ठाउँमा अरू सेयर गर्छु, यहाँ पनि सेयर गर्नुहोस्, त्यसपछि हामी सुरु गर्नेछौँ। सरी फर तपाईँहरूलाई मैले कुराउँदैछु।
जानकारीको लागि। कसैलाई एउटा मात्रै जानकारी चाहिने हुन्छ, उहाँहरूले लगभग उहाँहरूको टाइम धेरै खर्च हुन्छ, त्यसको लागि एकदम माफ गर्नु होला मलाई। कहिलेकाहीँ त्यस्तो हुन्छ, तर त्यही जानकारी हामी गर्छौँ नि त होइन। बकवासका राजनीतिक गफहरू हेरेर त केही फाइदा हुँदैन, त्यही पनि हामी पुरा लामो लामो राजनीतिक बहसहरू, राजनीतिक समाचारहरू हेरेर हुन्छौँ। त्योभन्दा त यस्ता इन्फर्मेटिभ र नलेजेबल कुराहरू हेर्दाखेरि फाइदा हुन्छ जस्तो मेरो भ्यूमा लाग्छ कि। तपाईँ कुन नेताले के गर्यो, कसो गर्यो अथवा फलानु यताउता यसो यसो भनेर जान्नुभन्दा कहाँ के भयो अथवा हाम्रा नयाँ नियमहरू के आउँदैछ, हाम्रो वर्क प्लेसमा के हुँदैछ, हामीले काम गरेर आएको कन्ट्रीमा कस्तो नियमहरू हुँदैछ नयाँ नयाँ भन्ने जान्यो भने राम्रो नि त तपाईँलाई होइन। त्यो भने आफूलाई फाइदा हो। अब यहाँ आइसकेपछि राजनीति सुरु गर्नु भने राजनीतिका कुरा जान्दा फाइदा। ओके, अब सबभन्दा पहिला कहाँदेखि सुरु गरौँ भने सबभन्दा पहिला यहीँदेखि सुरु गरौँ। अब चाँडै नै युएई सरकारले, युएईको मतलब पुलिसले चारवटा नयाँ फाइन सुरु गर्दैछ। स्पेसली गाडी चलाउने साथीहरूको लागि नै यो फाइन हो र त्यसमा चाहिँ ब्ल्याक पोइन्ट पनि छ, यो चाहिँ ध्यान दिनु होला। सबभन्दा पहिला त जुन बाटो काट्ने मान्छे हुन्छ नि, बाटो काट्ने क्रस गर्ने, त्यो मान्छेले बाटो काट्दै गरेको ठाउँमा गाडी लगेर रोकेको खण्डमा अथवा मान्छेले बाटो काट्दा काट्दै रोक्यो भने पनि के अरे बाटो काट्दा काट्दै पेल्दै गयो भने 500 दिरहम फाइन र ब्ल्याक पोइन्ट छ। ब्ल्याक पोइन्ट चाहिँ एक्ज्याक्टली लेखे 6 ब्ल्याक पोइन्ट छ। त्यसै गरी 400 दिरहम फाइन चाहिँ त्यो पनि जहाँनिर बाटो काट्ने ठाउँ छ त्यहाँनिर गाडी रोकेर राख्यो भने चाहिँ क्रस लाइन हुन्छ त्यहाँनिर। र धेरै जसो साथीहरू I think उहाँहरूको गाडी छैन होला, उहाँले जानु पनि बाटो काट्नुहुन्छ होला। युएको रुल्स अनुसार जहाँ त्यहाँबाट बाटो काट्नुभयो भने पनि 400 दिरहम फाइन लाग्छ र त्यो फाइन हरेक महिना 10-10 दिरहम 10-10 दिरहम गरेर बढ्दै जान्छ। इनकेस तपाईँले 12 महिनासम्म तपाईँले बाटो काट्दाखेरि लागेको फाइन तिर्नु भएन भने 12 महिनापछि तपाईँको फाइन 120 दिरहम अलग्गै भइसकेको हुन्छ। त्यसैले यहाँहरूको कुनै बेलाको फाइन छ भने छिटोभन्दा छिटो गएर तिर्नु होला र बाटोमा जहाँनिर तोकिएको छ त्योभन्दा अरू ठाउँबाट बाटो चाहिँ कहिले नकाट्नु होला, किनभने काट्दाखेरि फाइन लाग्छ एउटा कुरा, अर्को कुरो जीवनमा अलिकति भनौँ न एउटा रिस्क चाहिँ हुने नै भयो। अर्को छ फाइन पार्किङ, यो भयो, यो यिनीहरू हुन् दुई तिनवटा थिए। त्यो चाहिँ स्पेसल्ली बाटो काट्दाखेरि बाटो काट्ने ठाउँमा, बाटो काट्ने आसपासमा अथवा बाटो काटिराखेका बेलामा गाडी क्रस गर्ने यी चिजहरू चाहिँ गर्नु भएन। यो भने 400 दिरहम 800 दिरहम फाइन र 6 ब्ल्याक पोइन्ट चाहिँ हुने भयो। यो नयाँ रुल्स हो, हुन त कुनै कुनै ठाउँहरूमा थियो, अबुधाबीमा यो रुल्स थियो र अनलाइनमा पनि थियो। अनलाइनमा चाहिँ कस्तो हुन्छ भने मान्छे अलिक टाढैबाट आउँदैछ भनेर बाटो काट्ने ठाउँ आयो भने अलिकति अगाडि नै रोकेर बस्नुपर्छ क्या, त्यहाँनिर चाहिँ त्यस्तो छ। अनलाइनमा अझै धेरै टाइट छ, किनभने अनलाइनको त सिटी एरियामा चाहिँ नर्मली त्यो जहाँनिर बजार छ, अनलाइनबाट कोही साथी हुनुहुन्छ भने अनलाइनमा जानुहुन्छ होला, त्यहाँ तरकारी किन्ने एउटा ठाउँ छ, सब्जी मार्केट, बल्दिया मार्केट पनि भन्छ त्यसलाई। त्यहाँनिर शारजामा म्युनिसिपालिटीले फी बढाउँदैछ भनेर लेखेको छ खालिज टाइम्सले। शारजामा केही अब यो पनि भयो दुई दिरहमबाट, यो छोडिदिनुहोस्, यो यहाँ यति धेरै रहन्छ, कुनै कुनै एकदम पर्टिकुलर स्पेसिफिक एरियाहरूमा हो, सबै ठाउँमा बढाउँदै चाहिँ होइन। त्यो भएर मैले त्यसलाई चाहिँ अहिले फोकस गरिनँ। म अर्को पेज खोल्दैछु, यहाँहरू कहाँबाट हुनुहुन्छ प्लिज लेख्न नभुल्नु होला। र यहाँहरूको इङ्गेजमेन्ट राम्रो भयो भने यहाँले अरू केही लेख्न, तपाईँसँग लेख्ने कुराहरू केही छैन भने एउटा थोपो टुक्क लगाइदिनु होला, ताकि तपाईँ हेर्दै हुनुहुन्छ भन्ने मेरो फेसबुकलाई पनि थाहा होस् र तपाईँलाई पनि थाहा होस्। अर्को एउटा यो छ, यो चाहिँ युएको खबर होइन, तर एउटा यस्तो पनि हुँदो रहेछ है भनेर एउटा जानकारी मात्रै। यस्तो गर्दा रहेछन्, अस्ट्रेलियाको भिजा पाउनुको लागि पन्जाबका दुईजना दाजुबहिनीले बिहा गरेछन् 2012मा। 2012मा बिहा गरेको अहिले आएर चाहिँ थाहा भयो कि तिनीहरूले यसरी बिहा गरे भनेर। यसरी यो एउटा थियो, यस्तो पनि गर्दा रहेछन् भन्ने यहाँनिर यो खालिज टाइम्सको एउटा समाचार थियो, यत्रो लामो छ, त्यति चाहिँ पढिनँ मैले। उनीहरूले चाहिँ त्यसरी मान्छेले त्यस्तो गर्दा रहेछन्, नेपालमा पनि गर्छन् अरे भन्ने सुनेको छु, त्यस्तो नगर्दा राम्रो है। अर्को एउटा नयाँ जानकारी छ, यो जानकारी चाहिँ अब दुबईमा बुर्ज जुमेरा बन्दैछ। जसरी बुर्ज अल अरब, बुर्ज अल खलिफा एउटा अग्लो टावर थियो, छ अहिलेसम्म र केही समय रहने नै छ। अरू पनि साउदीले त्यसको लागि कोसिस गर्दैछ त्यो बुर्ज अल खलिफाभन्दा अग्लो टावर बनाउनको लागि, तर गल्फमै हुन्छ है त्यो पनि बनाउने हाम्रै मान्छेले होला, फेरि हामी नै गएर हो क्या त्यो बनाउने चाहिँ। जसरी अहिले कतारमा स्टेडियम बनाइरहेछौँ त्यसै गरी अग्ला अग्ला टावर बनाउने काम चाहिँ हाम्रै हो। अब यहाँनिर चाहिँ बुर्ज जुमेरा बन्दैछ। यो जुमेरामा जुन डाउनटाउन जुमेरा हुनेछ, डाउनटाउन दुबाई छ, बुर्ज अल खलिफाको आसपासको जुन एरियालाई डाउनटाउन दुबाई भनिन्छ, त्यसै डाउनटाउन जुमेरा हुनेछ। त्यो 550 मिटर अग्लो त्यो टावर हुनेछ र त्यो टावर 2024 सम्म कम्प्लिट हुनेछ। यसको इनोग्रेसन केही दिन पहिला दुबईका राजा शेखले गर्नुभएको थियो। यो भयो एउटा जानकारी, यो पनि अलिकति नलेजमा राखिराख्दा राम्रो। अर्को एउटा छ, यो तपाईँ इम्प्लोयर हुनुहुन्छ र इम्प्लोइ पनि हुनुहुन्छ भने जान्नै पर्ने कुरा 50,000 दिरहम फाइन इन केस। अब कतिपय अवस्थाहरूमा के हुन्छ भने यो अलिकति भनौँ, यो धेरै साथीहरूलाई प्रब्लम पनि हुनसक्छ। यसमा कस्तो छ भने मान्छेहरू काम गर्दा गर्दै इम्प्लोयरलाई थाहा नदिकन कतिपय अवस्थाहरूमा इम्प्लोइको भिजा सकिन लागेको हुन्छ अफर लेटरमा अनुसार, लिमिटेड कन्ट्र्याक्ट अथवा अनलिमिटेड कन्ट्र्याक्ट जस्तो भए पनि अनलिमिटेड कन्ट्र्याक्ट छ भने त तपाईँले नोटिस पिरियड दिनै पर्ने हुन्छ एज अ ल। लिमिटेड कन्ट्र्याक्ट छ र तपाईँको कन्ट्र्याक्ट सकिँदैछ भने चाहिँ तपाईँले नदिँदा पनि खासै धेरै फरक त पर्दैन, तर पनि दिँदाखेरि जानकारी दिँदा राम्रो। इन केस तपाईँ काम गर्दै हुनुहुन्छ कुनै कम्पनीमा र तपाईँ त्यो कम्पनीलाई जानकारी नदिकन अर्को कम्पनीमा काम सुरु गर्नुभयो भने अब तपाईँको इम्प्लोयरले तपाईँलाई भागेर अन्त गयो भनेर केस चाहिँ राख्नै पर्ने भयो, हाल्नै पर्ने रहेछ, होइन भने 50,000 दिरहम फाइन लाग्छ। केही साथीहरूले भन्नुहुन्छ अब त्यो कस्तो, त्यो एकदमै गर्नै पर्ने भने इम्प्लोयरलाई पनि फोर्सफुल्ली नै भयो क्या त्यो। त्यसैले तपाईँ कुनै पनि कम्पनी छोडेर अर्को कम्पनीमा जाँदै हुनुहुन्छ भने सेफ वे, सेफ बाटो चाहिँ तपाईँको लागि के हुन सक्यो भने तपाईँ काम गरेर आएको कम्पनीमा तपाईँले रेजिग्नेसन लेटर दिएर तपाईँको त्यो रेजिग्नेसन लेटर मेलबाट हुनसक्छ, मेलबाटै दिँदाखेरि राम्रो, र इनकेस प्रिन्ट गरेर दिनुभएको छ भने पनि त्यसको फोटो आफूसँग राख्नु होला। र कुनै पनि अवस्थामा तपाईँ त्यो कम्पनीबाट भागेको हो भनेर कसैले पनि भन्न नसकोस्, तपाईँ त्यो कम्पनीबाट सल्लाहले नै अर्को कम्पनीमा आउनुभयो, अर्को कम्पनीमा काम गर्नुभएको हो भन्ने चाहिँ हुनु पर्यो। कुरो बुझ्नुभयो होला नि। भन्नाले कतिपय अवस्थाहरूमा कम्पनीले चाहेन, अब मसँग काम गरेर आएको छ एउटा इम्प्लोइ भइसक्यो 4-5 वर्ष, राम्रो छ, अब अन्त राम्रो काम पायो गऱ्यो भने ठिकै छ नि त, मैले केही गर्दिनँ भनेर म बसेँ भने भोलि मैलाई फाइन लाग्न सक्ने भयो as a employer, as a कामदार भनेदेखि त मैले कामदार होइन, एज अ काम लाउने मान्छे भनेपछि त मैले के गर्नु पर्यो भनेपछि फाइन मैले केस त गर्नु पर्यो नि त, तहसिललाई चाहिँ खबर गर्नु पर्यो मेरोमा काम गर्दै गरेको मान्छे भाग्यो अन्त गएर काम गर्दैछ। त्यसो भनेर भनिसक्यो, त्यो भनेपछि चाहिँ फाइनबाट बच्यो, नत्र 50,000 फाइन लाग्यो। त्यो कारणले गर्दा यहाँनिर पनि कुनै पनि कम्पनीबाट कहिले पनि कम्पनीलाई इन्फर्म नगरिकन अन्त काम पार्ट टाइम काम होइन, पार्ट टाइम कामको लागि अरू नै केही व्यवस्थाहरू छन्। यदि यहाँहरू पार्ट टाइम काम गर्न चाहनुहुन्छ युएमा र केही जान्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नु होला, म कुनै एउटा भिडियो बनाउँला युट्युबमा अथवा फेसबुकमा पनि त्यसको लिङ्कहरू त्यो राखौँला त्यो भिडियो। होइन भने कम्पनी छोडेर अन्त जाँदै हुनुहुन्छ भने थाहा चाहिँ दिनु होला। अब अर्को जानकारी छ, यो जानकारी के को expat visa ban extended in this GCC country भनेर यो पनि खालिस टाइमको छ। यो चाहिँ के हो भने ओमनमा केही पोस्टहरूमा लगभग 87 जब सेक्टरहरूमा चाहिँ ओमनीले मात्रै काम गर्न पाइने र अरूलाई भिजा नदिने भनेर भनिएको छ। फर इक्जाम्पल ती ड्राइभर भयो, त्यसको त्यो जबको क्राइटेरिया छ ओमनीले मात्रै काम गर्ने। तपाईँ ओमनमा इनकेस हुनुहुन्छ अथवा दुबईबाट ओमन घुम्न जानुभयो अथवा कुनै कन्ट्रीबाट ओमन एकचोटि घुम्न जाँदा राम्रो है, जुनसुकै कन्ट्रीमा भए पनि एकचोटि टाइम मिल्छ भने टक्क ओमन चाहिँ जाँदाखेरि राम्रो, जान सक्नुहुन्छ भने दुबईबाट जान त सजिलो छ, दुबईमा लगभग बोर्डरमा गएपछि भिजा मिल्छ, बसमा जान्छ, मैले भनि नै रहन्छु। र दुबई त्यहाँनिर ट्याक्सी ड्राइभरहरू चाहिँ पुरै ओमनी नै भेटिन्छन्। र ठुल्ठुला कम्पनीहरूमा जुन ट्रिपर चलाउने हुन्छन्, जुन 3 टन गाडीहरू चलाउने अथवा बसहरू चलाउने सबै ड्राइभरहरू ओमनी छन्। मतलब केही त्यस्ता जब पोस्टहरू छन्, पिआरओको पोस्टहरू भयो, केही जब पोस्टहरू छन्, त्यो पोस्टहरूमा ओमनीले नै काम गर्नुपर्ने, अरूले काम गर्न नपाइने भनेर जुन एउटा रुल्स छ युएमा, ए सरी ओमनमा, त्यो 6 महिनाको लागि अरूको लागि भिजा दिइएको थिएन, फेरि 6 महिनाको लागि एक्सटेन्ड गरियो, यो फेब्रुअरीसम्म थियो, फेरि फेब्रुअरीदेखि अरू 6 महिनाको लागि। मतलब कसैले तपाईँलाई ओमनमा जानुभन्दा पहिला यहाँहरू ओमनमा इनकेस जाँदै हुनुहुन्छ भनेदेखि, यहाँहरू इनकेस ओमनमा जाँदै हुनुहुन्छ भने तपाईँ जान लागेको पोस्टमा साँच्चीकै भिजा निस्किन्छ कि निस्किँदैन त्यो चाहिँ ख्याल गरेर जानु होला, नत्र फेरि ठगिन पनि सक्छ त्यहाँ पनि, त्यो पनि ध्यान दिनु होला। एउटा ओमनको कुरा भयो। अब अर्को कुरा छ युएको लेबरको बारेमा। लेबरसँग रिलेटेड केही सामान्य म जानकारीहरू यहाँलाई दिन चाहन्छु। यदि यहाँहरू पहिलोचोटि हुनुहुन्छ भने, पहिलेदेखि हुनुहुन्छ भने त यहाँलाई थाहा नै छ, होइन पहिलोचोटि हुनुहुन्छ भने केही कुराहरू सुन्नुहोस्। एज अ युए लेबर ल, यहाँहरूले युएमा काम गर्न जुन एउटा वर्किङ our हुन्छ त्यो भनेको 8 घन्टा हो। तर कुनै सुपर मार्केटहरू अथवा रेस्टुरेन्टहरूमा कसैले 9 घन्टा काम गराउन पाउँछ भनेर रुल्स छ। तर तपाईँलाई थाहै होला, तपाईँले सुपर मार्केटमा 12 घन्टा काम गर्नुहुन्छ, तपाईँले रेस्टुरेन्टमा 12 घन्टा काम गर्नुहुन्छ, कुनै कुनै त 16-17 घन्टा पनि पुग्छ होला। त्यो भनेको दुईवटा चिजले हुनसक्छ। एउटा चिज त तपाईँले त्यस्तै एग्रिमेन्ट गर्नुभएको छ तपाईँको इम्प्लोयरसँग, तपाईँको काम लाउने मान्छेसँग फर्स्ट, होइन भने तपाईँ जानी बुझी अब गर्दै हुनुहुन्छ, तपाईँको कामदारले तपाईँलाई पेल्दैछ। त्यो दुईवटा चिजमा तपाईँले ध्यान दिनुहोस्। यदि त्यस्तो हो भने जान्नुपर्ने कुरा के हो भने तपाईँको अफर लेटरमा के छ त्यो हेर्नुहोस्। कतिपय अफर लेटरहरूमा ओभर टाइम दिइने 4 घन्टा भनेर राखेको हुन्छ, होइन भने पनि के छ नर्मल्ली 8 घन्टा हो, रेस्टुरेन्ट र सुपर मार्केटहरूमा 9 घन्टा। इनकेस त्योभन्दा बढी तपाईँलाई काम लागेको खण्डमा कामको प्रकृति हेरेर तपाईँले ओभर टाइम चाहिँ लगाउन सक्ने कम्पनीले हुन्छ, तर एकदम हेल्थको लागि डेन्जर र अलिकति सुविधाजनक खासको राम्रो खालको छैन भनेदेखि चाहिँ 7 घन्टाभन्दा धेरै गर्न पाइँदैन, त्यो एउटा रुल छ। अब इनकेस धेरै गरेको खण्डमा ओभर टाइम कस्तो पाइन्छ त भन्दा एज अ ओभर टाइमको रुल सिधा हिसाबले तपाईँ जति पाउनुहुन्छ एज अ पर आवर त्यसमा प्लस 25% गरेर तपाईँले पाउनुपर्ने हुन्छ है लेबर ल अनुसार। अर्को कुरा जानिराख्नुहोस्, कुनै बेला काम लाग्छ, भन्नुपर्ने पर्ने हुनसक्छ, जान्नुपर्ने हुनसक्छ। अब इम्प्लोयर न्युनै खोज्यो भने मुद्दा नै हाल्न पनि पर्ने हुनसक्छ होइन, धेरै नै पेलियो भने त्यो भएर जान्दाखेरि राम्रो, यो भयो भने तपाईँले जित्नुहुन्छ कि। अर्को भनेको त्यहाँनिर यदि बेलुका 9 बजेदेखि बिहान 4 बजेको सिफ्ट छ भने तपाईँले त्यो सिफ्टमा तपाईँको रेगुलर जब होइन, तर त्यो सिफ्टमा तपाईँले ओभर टाइम गरिराख्नु भएको छ। फर इक्जाम्पल तपाईँ दिउँसो काम गर्नुहुन्छ तर तपाईँलाई रातिको लागि मान्छे चाहियो र कम्पनीले राति 9 बजेदेखि बिहान 4 बजेसम्म यो ड्युरिङ यो आवरमा तपाईँलाई काम लाग्यो भने तपाईँको स्यालेरी जति छ त्यसको 50% को दरले तपाईँलाई एक्स्ट्रा पैसा दिनुपर्ने हुन्छ। फर इक्जाम्पल तपाईँको स्यालेरी पर आवर 10 दिराम्स अथवा 12 दिराम, 10 दिरामै भनौँ छ भने कति पाउनुभयो भने तपाईँले त्यो टाइममा गर्यो भने 15 दिराम पाउनुभयो। बुझ्नुभयो नि? $10 छ भने $15, मतलब यो भयो। नर्मल्ली होइन अरू टाइममा त्यो बिहान बेलुका 9 बजीदेखि बिहान 4 बजीसम्मको टाइम होइन, एक्स्ट्रा अरू टाइम हो भने त्यो टाइममा चाहिँ तपाईँले 0 अन्त 2.5 पाउनुभयो। $10 तपाईँको स्यालेरी छ, 10 दिराम तपाईँको स्यालेरी छ भने 2.5 एक्स्ट्रा पाउनुहुने भयो त्यो घन्टा त्यो टाइममा काम गरेको। अब त्यो आवरली रेट चाहिँ कसरी हिसाब गर्न सक्नुहुनेछ भने तपाईँको जति स्यालेरी छ त्यसले डिभाइड बाई गरेर गर्न सक्नुहुन्छ। नर्मली कतिपय कम्पनीहरू त बाठा हुन्छन्, त्यो बेसिक स्यालेरीमै हिसाब गरिदिन्छन्, तर हिसाब गर्नुपर्ने हुन्छ तपाईँको ओभरअल तपाईँले जति पाउनुहुन्छ त्यसमा। अरू भनेको यसमा चाहिँ नर्मल जान्नुपर्ने तिनै कुराहरू हुन्। अनि अर्को एउटा कुरा तपाईँले जुन पब्लिक होलिडे हुन्छ त्यो पब्लिक होलिडेमा जब तपाईँले जुनसुकै सेक्टरमा काम गर्दै हुनुहुन्छ, इभन तपाईँ एउटा सुपर मार्केट हुनुहुन्छ, नर्मल ग्रोसरीमा काम गर्दै हुनुहुन्छ भने पनि तपाईँले त्यसमा चाहिँ छुट्टी पाउनुपर्ने हुन्छ है, छुट्टी पाउनुपर्छ, त्यो रुल्स हो यहाँ युएईको। त्यसमा केही छन् जस्तै न्यु इयरमा पाउनुहुने भयो, इङ्ग्लिस न्यु इयरमा पाउनुहुन्छ, ईद अल फितरमा 2 दिनको हुन्छ, ईद अल अदा भन्ने हुन्छ नि ठुलो, त्यसमा 3 दिनको हुन्छ, त्यो छ 1 2 3 4 5 6 7 8 9 10 11, 11 दिनको टोटल छुट्टी हुने भयो एक वर्षमा। त्यति नेपालमा भयो भने है कति हुन्छ है नेपाल छुट्टी। त्यसपछि हरेक महिना 2 दिन र एक वर्षमा एक वर्षको छुट्टी पाउनु पाइने रुल्स छ। इनकेस यहाँहरू कोही कम्पनीहरूले एक वर्षमा टिकट पनि दिन्छन्, कसैले दिँदैनन्। कोही कम्पनीको कामको प्रकृति हेरेर पनि हुन्छ, तपाईँ चाहनुहुन्छ आफ्नै टिकट खर्च गरेर भनेदेखि चाहिँ एक वर्षमा 30 दिनको लागि छुट्टी जान्छु भनेर यहाँले भन्दाखेरि पाउनुपर्ने अवस्था पनि हुन्छ, यदि तपाईँहरूको कन्ट्र्याक्ट अफर लेटर त्यही टाइपको छ भने। अब कन्ट्र्याक्टमा 2 वर्षै काम गर्ने त्यसपछि छुट्टी जाने भनेर छ भने त भन्न मिलेन। कन्ट्र्याक्टमा त्यस्तो केही मेन्सन गरिएको छैन, एज अ कन्ट्र्याक्टमा लेखिएको छ लिभ एज अ गभर्मेन्ट ल भनेर लेखिएको छ भने, युएई गभर्मेन्ट ल भनेर लेखिएको छ भने त्यो अवस्थामा तपाईँहरूले यो गर्न सक्नुहुने भयो कि म हरेक वर्ष घर जान्छु, 30 दिन बसेर आउँछु। 2 वर्षमा कम्पनीले टिकट दिँदैछ भने जुन एक वर्षमा तपाईँ जाँदै हुनुहुन्छ त्यो एक वर्षको टिकट चाहिँ आफैले लिनुपर्ने भयो, त्यो वर्षको कम्पनीले दिँदैन फेरि है, त्यो चाहिँ ध्यान दिनु होला, त्यो चाहिँ अफर लेटरमा हुन्छ। अब अर्को एउटा जानकारी छ, यो 800 दिरहम फाइन 4 black points for offence while driving in UAE भनेर यो छ। यसमा चाहिँ के हो भने यो त नर्मल हो, नर्मली आजकल पब्जी खेल्दै हिँड्छन् होला हाम्रा साथीहरू पनि, मोबाइलमा गाडी चलाउँदै पब्जी खेल्दै हिँडेको देख्यो भने अथवा कुनै पनि गेम क्यान्डी क्रस खेल्नुहोस् या पब्जी खेल्नुहोस्, अब हुन्छ नि जामसाम भयो बेलामा यसो बसौँ खेलौँ न भनेर खेल्ने, त्यस्तो गऱ्यो भने पनि फाइन लाग्न सक्छ र त्यो फाइन हो 400 दिरहम 800 दिरहम फाइन र 4 ब्ल्याक पोइन्ट यहाँले पाउन सक्नुहुन्छ। त्यसैले गाडी चलाउँदै हुनुहुन्छ भने प्लिज ध्यान दिनुहोला। अर्को छ एउटा स्क्याम, जुन स्क्याम अहिले फेरि नयाँ स्क्याम आएको छ, मोबाइलमा मेसेज आउँछ होला, यो अल अन्सारी एक्सचेन्जले लटरी दियो अरे, अल अन्सारी एक्सचेन्जबाट पैसा पठायो अथवा अल अन्सारी एक्सचेन्जको प्रमोसन अन्तर्गत तपाईँले यदि 2 लाख रुपियाँ जित्नु भएको छ भनेर। अब अरू दुबाई एक्सपो त ल ठिकै छ, हामीले कहिले पार्टिसिपेट गरेकै थिएनौँ, ठिकै छ ल मानियो ल भनेर मान्छेले सोच्ला। अल अन्सारी एक्सचेन्जबाट त कहिलेकाहीँ पैसा पठाइएको हुनसक्छ, अनि हामीलाई अलिकति बिलिभ पनि हुनसक्छ कि होइन मैले पैसा चाहिँ पठाएको थिएँ एकचोटि, हुनसक्छ त्यसैको मिल्यो होला मलाई भनेर तपाईँ हामीले सोच्न पनि सक्छौँ। तर यो कन्डिसनमा यस्तो यो अल अन्सारी एक्सचेन्जले कहिल्यै त्यस्तो दिएको छैन। त्यसैले इनकेस यहाँहरूको मोबाइलमा, यहाँहरूको वाट्सएपमा, यहाँहरूको इमोमा म्यासेज आयो कुनै पनि बेला कि यसरी प्रमोसनमा तपाईँको नाम आयो, तपाईँले जित्नुभयो 2 लाख दिरहम भनेदेखि त्यो म्यासेज कहिले रिप्लाई पनि नगर्नु होला र त्यसको अगेन्स्टमा केही पनि नगर्नु होला कहिले पनि। इनकेस अब अर्को एउटा कुरा, अस्ति एकजना साथी हुनुहुन्छ हाम्रो, उहाँको नाम चाहिँ दाबा हो, दाबा शेर्पा हुनुहुन्छ, उहाँ शारजामा बस्नुहुन्छ, हाम्रो रेगुलर मित्र। उहाँले मलाई एक दिन के भन्नुभयो भने मेरो वाट्सएपमा एउटा म्यासेज आयो, वाट्सएपले नै पठाएको म्यासेज आयो, त्यो वाट्सएपले नै पठाएको म्यासेजमा वाट्सएप कोड थियो, त्यो कोड चाहिँ एउटाले मलाई म्यासेज गर्यो र भन्यो यदि तैँले यो वाट्सएप कोड मलाई दिइनस् भने मैले यो वाट्सएप, त्यो वाट्सएपमा एउटा कोड आएछ, त्यो कोड मलाई दिइनस् भने तेरो वाट्सएप मैले ब्लक गरिदिन्छु अथवा कारवाही गर्छु भनेर त्यो मान्छेले, जुन मान्छेले भनेको थियो त्यो मान्छेले भन्यो। उहाँले मेरो कुनै बेला भिडियो हेर्नु भएको रहेछ यसरी मान्छेले स्क्याम गर्छन् भनेर। अब जुन तपाईँलाई पनि जुन वाट्सएपमा त्यसरी म्यासेज आउँछन् नि, त्यो म्यासेजहरू अरूकै नामबाट लिएको सिमबाट आएका हुन्छन्। फर इक्जाम्पल तपाईँले वाट्सएप चलाउनु भएको छ अहिले, तपाईँलाई त्यस्तै एउटा म्यासेज आयो, तपाईँले त्यो म्यासेज त्यो मान्छेलाई दिनुभयो, जसले माग्यो त्यसलाई तपाईँले दिनुभयो भने तपाईँको म्यासेज जुन नोट भेरिफिकेसन नम्बर छ त्यसले इन्ट्री गर्छ। अब उसको मोबाइलमा तपाईँको वाट्सएप चल्न थाल्छ, तपाईँको मोबाइलमा तपाईँको वाट्सएप बन्द हुन्छ, उसको मोबाइलमा चल्न थाल्छ। अब उसले तपाईँकोमा भएका जति पनि कन्ट्याक्टहरू छन् सबैलाई म्यासेज पठाइदिन्छ तँलाई लोटरी पऱ्यो भनेर। अब तपाईँमा भएका कन्ट्याक्टका कोही साथीहरूले त त्यसलाई ऊ पनि गरेका होलान् होइन, सेभ पनि गरेका होलान्, अनि उसबाटै पैसा लिन्छ। त्यो एउटा। अर्को भनेको जस्तै यसरी नै स्क्याम गर्दा गर्दै पक्रिन्छ, जसले गर्यो मोबाइल सिमबाट पक्रिन्छ अनि नम्बरबाट, मोबाइल नम्बरबाट। अब यहाँनिर पनि एउटा नम्बर छ 97562603759, यो नम्बर छ। अर्को छ 562603759, यो नम्बरमा फोन गर भनेर भन्नाले यो खालिज टाइम्स अल अन्सारीको छु, यसमा लेखेको छ। भनेको यो जसले पठायो त्यसको नम्बर होइन, बिचरा कुन सोझा सादाको नम्बर हो यो नम्बर, यो नम्बरमा फस्छ अनि भोलि एयरपोर्टमा आउँदाखेरि एयरपोर्टमा चप्प पक्रेर लगेर पुलिसले थुन्छ, यो त अपराधी भयो नि त। त्यो कारणले गर्दा कहिल्यै पनि आफ्नो एक्सचेन्ज जुन भेरिफिकेसन नम्बर आयो भने कसैलाई नदिनु होला वाट्सएपको भेरिफिकेसन नम्बर। र हरेकचोटि भन्दै गर्छु र आज पनि भन्छु, कसैलाई पनि कहिल्यै पनि आफ्नो सिम, आफ्नो नाममा भएको सिम अरूलाई चलाउन नदिनु होला। इभन आफन्तै छ भने पनि आफूभन्दा टाढा रहन्छ भने उसले कुनै बेला झुक्किएर अरूलाई दिन सक्छ, त्यसैले आफै सचेत हुनुपर्ने हुन्छ यो अवस्थामा। सँगै बस्छ भने ठिकै छ, होइन भने पनि उसकै नामको सिम लिएर दिनुहोस्, आफ्नो सिम चाहिँ कसैलाई पनि कहिले पनि प्रयोग गर्न नदिनुहोस्। र फेरि एकचोटि तपाईँको नाममा कतिवटा सिम चलिरहेको छ भनेर कमसेकम 3-4 महिनामा एकचोटि चेक चाहिँ गर्दै गर्नुहोस् इतिसलात अथवा डुसँग। तपाईँको जहाँनिर सुपर मार्केट हुन्छ त्यसको बाहिरपट्टि गएर तपाईँले चेक गर्न सक्नुहुन्छ तपाईँको नाममा कतिवटा सिम छ भनेर। यदि तपाईँले चलाइरहेको सिम तपाईँको नाममा छैन भने अथवा तपाईँको नाममा भएको सिम तपाईँले चलाउनु भएको छ र अरू पनि छ भने अरू चाहिँ क्यान्सल गर्न सक्नुहुन्छ। एउटा स्किमको कुरा भयो। अब अर्को कुरा छ, यो कुरा चाहिँ के छ भने यो कुरा छ तपाईँको up to 1 lakh fine collecting charity without profit in the. यो पनि एकदम भेरी भेरी इम्पोर्टेन्ट चिज, एकदमै धेरै इम्पोर्टेन्ट। हेर्नुहोस्, तपाईँ हामीले के गर्छौँ भने हाम्रो एउटा कम्युनिटी छ, आफ्नै कम्युनिटी युएमा अथवा हरेक कन्ट्रीमा। अरू कन्ट्रीमा त त्यति धेरै त्यस्तो धेरै तगडा ल छैन, तर हाम्रो कम्युनिटी भनेर समुदायहरू के, जस्तै फलानु यो समाज त्यो समाज, काठमाडौँ समाज होला, स्याङ्जा समाज होला, धादिङ समाज होला, झापा समाज होला, मतलब यस्ता समाजहरू हामीसँग धेरै छन् हाम्रो युएमा। अब के हुन्छ भने ती समाजहरूले कुनै आपद विपदमा परेका अथवा कुनै अप्ठ्यारोमा परेका नेपालमा भएका मान्छेहरूको लागि सहयोग गर्नको लागि हामीसँग पैसा जुटाउँछन्, सहयोग पनि गर्छन्। धेरै राम्रो हो, हामी विदेशमा छौँ, हामीले सहयोग गर्छौँ। उनीहरूले नेपालमा भएको कुनै एउटा दुईवटा अथवा एउटा समुदायले नै त्यसको फाइदा उठाउँछ, ती कुराहरू आफ्नो ठाउँमा छन्। तर एज अ ल दुबईको ल अनुसार के हो, तपाईँले चाहिँ च्यारिटीमा पैसा उठाउन पाउनुहुन्छ त? हामीले त्यसरी पैसा दिन पाउँछौँ त च्यारिटीमा? स्पेसल्ली दिन पाउने भन्दा नि उठाउन पाउनेको कुरा छ है यहाँनिर। तपाईँहरू दिने मान्छे, हामी कोही लिने मान्छे पनि हुनुहोला, कोही दिने मान्छे पनि हुनुहोला। यदि ट्रस्ट तपाईँ साँच्ची नै लिँदै हुनुहुन्छ दिनेकै लागि भने पनि, इफ तपाईँले विदाउट पर्मिट भन्नाले मैले च्यारिटीको लागि पैसा जम्मा गर्छु भनेर च्यारिटी रजिस्टर नगरिकन यदि तपाईँले पैसा लिनुभयो कसैसँग च्यारिटीको लागि, कसैलाई हेल्प गर्नको लागि भनेदेखि युएको ल अनुसार तपाईँलाई 1 लाख दिरहम फाइन लाग्न सक्छ। यो रुल्स छ। अब थाहा नपाई अब एक आपसमा मिलिजुली उठाउने कुरो त आफ्नो ठाउँमा छँदैछ, उठाउँछन् अहिले पनि, तर लको लागि ल जान्न चाहनुहुन्छ भने ल त्यो छ र 1 लाख दिरामसम्म फाइन हुन्छ र त्योभन्दा बाहेक 1 वर्षको जेल पनि हुनसक्छ। त्यसैले युएको रुल्स अनुसार अनधिकृत त भन्न मिल्दैन, अधिकृत नै हुनसक्छ, उहाँहरूले हेल्पको लागि गर्नुभएको हुन्छ, तर च्यारिटी उठाउन चाहिँ, पैसा उठाउन चाहिँ पाइँदैन। त्यो चाहिँ यहाँले जानिराख्दा राम्रो। र अरू कन्ट्रीहरूमा पनि यस्ता रुल्सहरू चाहिँ हुन्छन् नै, कतिमा टाइट होलान् कतिमा लुज होलान्, तर रुल्स चाहिँ रुल्स नै हुन्छन्। अब अर्को एउटा छ, UAE residents should head to bank today भनेर लेखेको छ यहाँनिर। यदि यहाँहरूसँग क्रेडिट कार्ड छ, डेबिट कार्ड छ, ब्याङ्कको अकाउन्ट छ भने युएमा फेब्रुअरी 28 सम्ममा, फेब्रुअरी 15 भनेको त आज हो होइन, आजसम्ममा तपाईँले अपडेट गराउनुपर्छ हाम्रो आफ्नो इमिरेट्स आइडी। अब मैले त गराउन नपाउने भएँ, यहाँ छु, हेर्नु पर्ला, अनलाइनबाट गर्न मिल्छ होला, नत्र भने तपाईँको एटिएम कार्डले काम गर्न छोड्छ 28 तारिकदेखि, फेब्रुअरी 28 तारिकदेखि। त्यसैले यहाँले आफ्नो ब्याङ्कसँग, यदि ब्याङ्कबाट तपाईँलाई म्यासेज त आइसक्यो नै होला, यदि ब्याङ्कबाट म्यासेज आयो र हेर्नु भएको छैन, हेर्न बिर्सनु भयो अथवा भ्याउनु भएन, ब्याङ्कबाट आएको फोन तपाईँले उठाउन पाउनु भएन, ड्युटीमा हुनुहुन्थ्यो अथवा जेसुकै रिजन हुनसक्छ, त्यस्तो रिजन यहाँसँग छ भने यहाँले एकचोटि ब्याङ्कलाई कन्ट्याक्ट गर्नु होला, जुन ब्याङ्कमा तपाईँको अकाउन्ट छ अथवा जुन ब्याङ्कसँगको तपाईँसँग एटिएम कार्ड छ। इभन सक्नुहुन्छ भने तपाईँले स्यालेरी लिने जुन एटिएम कार्ड छ नि, त्यो पनि एकचोटि कम्पनीसँग यस्तो एउटा न्युज थियो कि हामीले ब्याङ्कमा आफ्नो इमिरेट्स आइडी अपडेट गर्नुपर्ने थियो अरे, के छ सर भनेर एकचोटि उहाँहरूसँग सर म्याडम भाइ दाई अब जो हुनुहुन्छ एकचोटि सोध्न सक्नुहुन्छ, होइन भने फेरि त्यो बन्द हुनसक्छ, त्यो चाहिँ ध्यान दिनु होला। यो भयो एउटा जानकारी। अब अर्को जानकारी छ 250 दिरहम फाइन र डिफेमिङ समन सोसियल मिडिया एनिवे। अब एउटा यो चाहिँ मैले हरेक समय भन्ने गर्छु र आज पनि भन्छु, यदि तपाईँलाई कसैले, तपाईँलाई थाहा छ नि साइबर क्राइम हो कि यो चाहिँ, यदि तपाईँको एकजना केटीले लयरलाई क्वेसन सोधेकी छन् यहाँनिर, त्यही क्वेसनबाट निचोरेर के समरी मात्रै भनिदिँदैछु म यहाँलाई। यदि कसैले तपाईँको नामलाई अथवा तपाईँको नामबाट, तपाईँको पेजबाट, तपाईँकै नाममा सोसियल मिडियामा कसैले तपाईँसँग रिलेटेड तपाईँको मानहानि हुने अथवा तपाईँसँग तपाईँबाट अनअथराइज, तपाईँले भनेको भन्दा बाहेक केही चिजहरू पोस्ट गरिदियो अथवा पब्लिस गरिदियो भने त्यो खण्डमा यहाँले पहिला त उसलाई सम्झाउन सक्नुहुन्छ, सम्झाउँदाखेरि नमानेको खण्डमा चाहिँ यहाँले डाइरेक्ट गएर पुलिसलाई केस गर्न सक्नुहुन्छ। उसले 2,50,000 दिरहमसम्म फाइन र जेल सजाय भोग्न सक्छ। अब कहाँ कुन कुन अवस्थाहरूमा यस्तो हुनसक्छ म यहाँलाई भन्छु। इनकेस कसैले केटी मान्छे हुनुहुन्छ भने कसैले अब अँगालो सङ्गालो मार्ला, फोटो खिच्ला अथवा केही त्यस्तो होला, फोटो खिच्ला अनि भोलि त मलाई धम्की दिएला, भोलि मैले तेरो बुढालाई पठाइदिन्छु, सोसियल मिडियामा पोस्ट गर्छु भनेर पोस्ट गर्ने। अब तपाईँको सिचुएसन हेरेर हेर्नुहोस् होइन, अब सोसियल मिडियामा पोस्ट गर्ने बित्तिकै तपाईँको घरबारै बिग्रने छ भने त अब कसरी ह्यान्डल गर्ने केसलाई गर्नुहोस्, होइन भने सोसियल मिडियामा पोस्ट गर्छस् भने गर्न दिनुहोस्, गर भन्नुहोस्, तर गर भन्दा भन्दै एउटा रुल्स पनि तपाईँ सुनाइदिनुहोस्। तैँले सोसियल मिडियामा पोस्ट गरिस् भने मेरो मन्जुरी छैन, तैँले गर्न सक्छस्, नो प्रब्लम, तर मैले केस गरिदिन्छु, तर मैले केस गरेँ भने मलाई राम्रोसँग थाहा छ युएको ल, मैले केस गरेँ भने भोलि तैँले 2,50,000 दिरहम फाइन र जेल पर्न सक्छस्, पर्छस्, म बारिदिन्छु तँलाई, के मलाई के टेन्सन भनेर तपाईँले खुल्याम भन्न सक्नुभयो क्या। तपाईँलाई कसैले ब्ल्याकमेलिङ गर्न खोज्छ नि कहिलेकाहीँ, हुन्छ नि, माया प्रेममा फसाएर अनि फोटोसोटो लिएर ब्ल्याकमेलिङ गर्न सक्छ, केटी होस् या केटा जसले सुकै होइन, सायद केटीले त नगर केटाले गर्ला नि यस्ता उठपट्ने काम त। त्यस्तो भयो भने तपाईँले त्यो गर्न सक्ने तपाईँसँग अथोरिटी छ, तपाईँले त्यसलाई भन्न सक्नुहुन्छ मलाई कानुनको राम्रो ज्ञान छ, यदि तैँले यस्तो गरिस् भने भोलि मैले गएर मुद्दा हालेँ भने 2,50,000 दिरहम फाइन तैँले तिर्नुपर्ने हुन्छ, नो प्रब्लम, 2,50,000 दिरहम तिर, मलाई के टेन्सन छ, होइन भने उल्टो तैँले हाल्ने होइन, त्यो पैसा मलाई ले भनेर माग्न सक्नुहुन्छ तपाईँले है। यो भयो, यो चाहिँ अलिकति जान्दाखेरि राम्रो हो, त्यो भएर भने। कसैको अनुमति बिना, इन केस कसैको अनुमति बिना फोटो पनि खिचेर सोसियल मिडियामा पोस्ट गर्न पाइँदैन, युएको रुल्स अनुसार। त्यसो त नेपालमा पनि पाइँदैन, तर त्यहाँनिर टाइट छ के साइबर कानुन, अरू कन्ट्रीहरूमा लुज होला तर त्यहाँ चाहिँ एकदम टाइट छ। त्यहाँ चाहिँ साइबर क्राइमको लागि त्यहाँ किनभने त्यो डिजिटल धेरै चिज डिजिटलाइज छ नि त त्यहाँनिर, त्यो भएर जुन डिजिटाइज छ त्यहाँनिर त्यहीसँग रिलेटेड मान्छेहरू पनि धेरै छन्, त्योसँग रिलेटेड शाखा नै छ अलग्गै, त्यो भएर। अब अर्को एउटा जानकारी छ, यो जानकारी चाहिँ भिजासँग रिलेटेड फेक रहेछ। एकजना पाकिस्तानीले बिचरा 25 वर्षको एकजना केटो रहेछ, अर्को एकजनासँग भिजा लिने भनेर पैसा 7वटा भिजा लिनको लागि पैसा दिएछ, 64,000 सम्म दिएछ दिराम। त्यसपछि उसले 7वटा भिजा पनि निकालिसकेको रहेछ। निकालेपछि पछि थाहा भएछ त्यो त एकजना मान्छे भिजा लिएर आयो एयरपोर्टमा, दुबईको एयरपोर्टमा, आउँदाखेरि त भिजै छैन, हेर्नुहोस्, त्यस्तो पनि हुँदो रहेछ। त्यसैले यी चिजहरू पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसैले अस्ति मैले एउटा पोस्ट पनि गराएको थिएँ नि केही समय पहिला, आजाद भिजाको 13,000 12,000 दिराममा पाइने 3 वर्षको लागि फ्री जोनको भनेर। त्यो पनि मैले कसरी गरेको भने एकजना म्याडम हुनुहुन्छ त्यहाँनिर, म डाइरेक्ट आफैले निकालेर दिने चाहिँ होइन भिजा होइन, उहाँले चाहिँ भिजा निकाल्नुहुन्छ। पहिला एकजना साथी हुनुहुन्थ्यो दुबईमा, फ्रिलान्स भिजा, जो फ्रिलान्सको जहाँसुकै गएर पनि काम गर्न मिल्छ, एनओसी लेटर पाइन्छ होइन। भोलि ब्याङ्कमा खाता खोल्नु पऱ्यो भने, भोलि फ्यामिली ल्याउनु पऱ्यो भने, ड्राइभिङ लाइसेन्स निकाल्नु पऱ्यो भने पनि काम लाग्छ क्या। त्यस्तो भयो भने यो त फ्रिडम भएर काम गर्न पाइयो, तर काम चाहिँ आफूसँग हुनु पऱ्यो त्यो कन्डिसनमा। अनि एकजना साथी हुनुहुन्थ्यो, उहाँले मलाई भन्नुभयो केही महिना पहिला, लगभग 6-7 महिना पहिला, उहाँको नाम बिर्सेँ, दुबईमा हुनुहुन्छ, उहाँ नेपालमा आउँदाखेरि पनि मलाई कन्ट्याक्ट गर्नुभएको थियो। उहाँले के भन्नुभयो भने, सर एउटा भिजा खोजिदिनु पऱ्यो मलाई मेरो वाइफको लागि भन्नुभयो। मैले होइन यस्तो काम नगरौँ भयो, म गर्दिनँ, छोडिदिनुहोस् भने। भोलि केही होला, अप्ठ्यारो पर्ला मान्छेलाई, फेरि मलाई भन्छु अब फलानाले गरे हो भन्ने हुन्छ नि त, नाम त आउँछ नि त, त्यो भएर मैले गर्दिनँ त्यस्तो भने। अनि उहाँले चाहिँ ठिकै छ, मैले भेटेँ, एक ठाउँ गर्छु भनेर एक ठाउँ गर्नुभएछ। के गर्नुभएछ भने एउटासँग कुरा गर्नुभयो, कहाँ देखेर गर्नुभयो। त्यसपछि त्यो अफिसमा गएर पैसा देऊ भनेर भनेछ त्यो मान्छेले। उहाँले गएर अफिसमा गएर पैसा दिनुभयो 3,000 रुपियाँ डिपोजिट भिजा निकाल्नुभन्दा पहिला। त्यसपछि त्यो मान्छेले 7-8 दिनसम्म त प्रोसेसिङ हुँदैछ, अलिकति त्यहाँ अड्क्यो, एउटा रिमाइन्डर थियो, रिमाइन्डर आएछ क्या। त्यसको केही दिनपछि चाहिँ उहाँले त्यो अफिसमा जाँदाखेरि त अफिसै छैन त्यहाँ त, भन्नाले अफिस छैन होइन, अफिस छ मान्छे छैन। त्यो मान्छेले के भनेछ भने यो अफिसको मान्छे म हो, तर त्यो मान्छे चाहिँ अफिसको होइन, यहाँ आएर मलाई चाहिँ पैसा दिनु लिइदिनुहोस्, एउटा मान्छे आएर दिन्छ भन्नुभएको थियो। के को पैसा हो मलाई के थाहा, मैले त लिएँ भन्दैछ त्यसले। भनेपछि त्यसपछि त्यो मान्छेले फोन पनि गरेन, नम्बरै ब्लक गरेछ गयो। भनेपछि उहाँको 3,000 गयो। अब मैले एकछिन कुरा गरिरहेको थिएँ, एकजना म्याडम हुनुहुन्छ, 5 वर्षदेखि चिन्दछु मैले उहाँलाई। म पहिला सेल्सम्यान हुँदाखेरि उहाँको रेस्टुरेन्ट थियो फ्रिजनमा, उहाँसँग कुरा गर्दा उहाँले ल ठिकै छ, मैले धेरै साथीहरूलाई सेयर गर्ने गर्छु कि यस्तो भएर मैले चाहिँ त्यहाँ राखेको भनेर भने। अनि उहाँले चाहिँ हुन्छ हामी निकालिदिन्छौँ भन्नुभयो, उहाँसँग कनेक्ट गराइदिएँ मैले, उहाँले भिजा निकालेर उहाँलाई दिनुभयो। त्यसपछि 4-5 जना 7 जना टोटल मान्छेको मैले उहाँसँग कन्ट्याक्ट गराइदिएँ, अनि उहाँले भिजा दिनुभयो। त्यसपछि चाहिँ मैले ऊ चाहिँ ठिकै छ, अब चाहिँ ठगेर चाहिँ जान्नु नै यतिको भएपछि ठिकै छ, अब विश्वासिलो भयो भनेर मैले ल मेरा मान्छेलाई चाहिँ केही गर्न सक्नुहुन्छ भनेको 13,000 हो, तपाईँको मान्छेलाई चाहिँ मेरो थ्रुबाट आयो भने 12,000मा म दिन सक्छु भनेर उहाँले भन्नुभयो। त्यसपछि चाहिँ मैले पोस्ट गरेँ हो है, त्यो एउटा हो। त्यही पनि म के भन्छु भने यहाँहरू पैसा दिनुभन्दा अथवा भिजा लिनुभन्दा इनकेस मेरो थ्रुबाट कोही जाँदै हुनुहुन्छ त्यहाँ भने मलाई पनि अपडेट गराउनु होला, र पनि अझै उहाँ गएर एकचोटि भेटेर राम्रोसँग कुरा गरेर आफ्ना क्वेसनहरू के छन् सोधेर होइन, पुरै डिटेलमा आफू कन्फर्म भइसकेपछि मात्रै त्यो प्रोसेस चाहिँ गर्नु होला। किनभने आफ्ना पखेटा छन् भने म उड्न सक्छु भन्ने आँट हुन्छ नि त, त्यसैले आफूले चाहिँ सबै नलेजहरू चाहिँ दिनुपर्ने हुन्छ। यो भयो एउटा कुरा, मान्छेले जब फेक बेचेको कुरा। अब never do this on social media, Dubai police warn UAE residents भनेर एउटा छ। यो चाहिँ के हो भने कहिल्यै पनि आफ्नो क्रेडिट कार्ड, आफ्नो ब्याङ्क डिटेल, आफ्नो सबै चिज जेसुकै होस्, तपाईँ सोसियल मिडियामा होस् या इमेलमा, कसैलाई पनि सेयर नगर्नु होला, कसैलाई पनि। एकदमै इम्पोर्टेन्ट हो। तपाईँको क्रेडिट कार्ड कति चिजले हुन्छ दादा, तपाईँको क्रेडिट कार्डको एउटा नम्बर हुन्छ नि पछाडिपट्टि, इभन कसैले तपाईँलाई ब्याङ्क धेरै धेरै फ्रड हुन्छ, युएमा पनि हुनसक्छ नेपालमा पनि या अरू कुनै कन्ट्रीमा। उनीहरूले के भन्छन्, म तपाईँको ऊबाट फोन गरेको, म ब्याङ्कबाट फोन गरेको, तपाईँको ब्याङ्कको यो आइडी डेबिट कार्ड अपडेट गर्नुपर्ने भयो, यसको नम्बर भन्नुहोस्, यो नम्बर हो तपाईँको भन्छन्, लास्टको नम्बर भन्नुहोस् त भन्छन्, अगाडिको नम्बर लास्टको नम्बर टक्कै यो भन्नुहुन्छ तपाईँ। अनि हेर्नु त त्यहाँ पछाडिपट्टि तिनवटा नम्बर पनि हुन्छ, क्रेडिट कार्डको पछाडिपट्टि तिनवटा नम्बर हुन्छ, त्यो सेक्युरिटी कोड। त्यसपछि तपाईँको हेर्नु त तपाईँको मोबाइलमा म्यासेज पनि आयो होला भन्छ, त्यो ओटिपी भन्छ, one time password. One time password पनि तपाईँले दिनुभयो भने तपाईँको ब्याङ्कबाट तपाईँको पैसा चट एक मिनटभित्र ट्रान्सफर हुन्छ, टोटल्ली जति पैसा छ त्यति पैसा। त्यसैले कहिल्यै पनि कसैले फोनमा तपाईँलाई क्रेडिट कार्ड नम्बरको डिटेल माग्यो अथवा फोनमा तपाईँलाई ब्याङ्कको डिटेल माग्यो, मेलमा माग्यो, एसएमएसमा माग्यो, या तपाईँले कहीँ सेयर गर्नुभयो भने नेभर, त्यो चाहिँ कहिल्यै नगर्नु होला। तपाईँको सेक्युरिटीको लागि बिस्तारै बिस्तारै जति पनि साइबर चिजहरू हुँदै गर्छन्, हामी इन्टरनेटमा जाँदै गर्छौँ, त्यति हामी बस्नुपर्ने हुन्छ। हस् त, अब आजको लागि यही भयो। अरू केही कुराहरू थिए भनेदेखि अब खै क्वेसन छन् केही, यसो हेर्छु है म, क्वेसन केही छन् कि सर हेर्छु है, केही भेट्यो भने। कति मिनट भयो? मिनट हेर्न पायो भने त एकचोटि कति मिनट भयो, कति मिनट भने मिनटै देखिएन कि, योबाट पनि देखिएन। कति मिनट भयो लेख्थ्यो नि त एकजनाले। भिजा चेन्ज गर्नको लागि के चाहिन्छ सर भनेर रुपिन थापा लेख्नुहुन्छ। भिजा चेन्ज गर्नको लागि के को भिजा चेन्ज गर्ने? तपाईँ working visa to working visa हो भने एउटा भिजामा जुन काम गरिराख्नु भएको हुन्छ त्यो भिजा क्यान्सल गरेर अर्को भिजामा जानलाई क्यान्सलेसन पेपर चाहिन्छ, त्यही अरू केही चाहिँदैन। सकिएको छ भने है, काम सकिएको छ भने। ओके, 35 मिनट भयो, अरू 5-7 मिनटमा बस्छु है। त्यसो भने 35 मिनट लेख्ने साथी हुनुहुन्छ Yomani Dahal, thank you very much. Giriraj लेख्नुहुन्छ हाई सर, हाई, धन्यवाद छ यहाँलाई पनि। कृष्ण तामाङ लामा धन्यवाद जानकारी दिनुभएकोमा। कम्पनीले युएको ल अनुसार सुविधा नदिएमा जाने कहाँ बताइदिनु होला भनेर लेख्नु भएको छ। तपाईँ तहसिलमा जान सक्नुहुन्छ, यमोयाचारी भन्ने एउटा ठाउँ छ, अफिस छ, त्यहाँ जान सक्नुहुन्छ। ह्युमन रिसोर्सेस इमराती सेसन भन्ने त्यहाँ छ, त्यहाँ जान सक्नुहुन्छ। होइन भने तपाईँ लेबर कोर्टमा पनि जान सक्नुहुन्छ, जहाँ पनि जान सक्नुहुन्छ। सबभन्दा पहिला त तपाईँलाई चाहिने जति दिएन भने फर इक्जाम्पल इनकेस तपाईँलाई 12 घन्टा काम गर्नुहुन्छ र त्यो अनुसार तपाईँलाई केही दिएकै छैन, तपाईँको कन्ट्र्याक्ट लेटरमा 8 घन्टा भनेर लेखेको छ। अब तपाईँले कम्पनीसँग राम्रो पनि गर्नु छैन क्या, जा भन्यो भने जान्छु भन्ने छ तपाईँलाई भनेदेखि चाहिँ डाइरेक्ट कम्प्लेन गर्नुहोस्। होइन कम्पनीसँग एकचोटि कुरा गर्छु, कम्पनीले कुरा मान्यो, मेरो कुरा बुझ्यो भने सबभन्दा फर्स्ट प्रायोरिटी कम्पनीलाई दिनुहोस्। किनभने कम्पनीमा काम गर्ने पनि मान्छे नै हुन् नि, तपाईँ हामी जस्तै मान्छे हुन् सबैजना, त्यो भएर सबैले बुझ्छन्। एचआरमा काम गर्ने मान्छे तपाईँ हामी जस्तै मान्छे हुन्, सबैले मान्छे मान्छे मिलेर कम्पनी बनेको हुन्छ। कम्पनीको एउटा पोलिसी हुन्छ, त्यो पोलिसीभित्र तिनीहरूले काम गर्ने हुन् र पोलिसी बनाउने पनि कम्पनीले आफैले हो। त्यसैले यी कुराहरू चाहिँ सबभन्दा पहिला कम्पनीका रिप्रेजेन्टेटिभहरू छन्, कम्पनीको म्यानेजमेन्ट भयो, कम्पनीको एचआर भयो, आफ्नो सुपरभाइजर भयो, तिनीहरूसँग कुरा गर्नुपर्छ। र जहिलेसुकै कुरा गर्दाखेरि सबभन्दा पहिलो कुरा भनेको यहाँहरूले आफ्नो सुपरभाइजर अथवा आफ्नो म्यानेजर, आफ्नो सेकेन्ड लेभल आफूले जसलाई रिपोर्टिङ गर्ने हो त्यसलाई भन्नुहोला। त्यसले सुनेन भने एचआरलाई भन्नुहोला, त्यसले पनि सुनेन भने अनि बल्ल कम्प्लेन गर्नुहोला है। मेरो क्यालाई एकदम खुल्ला सजेसन त्यो हो। एकचोटि कम्प्लेन गरिसकेपछि कम्पनीसँग राम्रो होला नराम्रो होला, कतिपय अवस्थाहरूमा यो एउटा मानवीय स्वभाव हुन्छ नि त, जसैले मलाई कसैले गएर कम्प्लेन गरिदियो भने मैले राख्न त राखुला काममा, तर मसँग त्योसँगको जुन एट्याचमेन्ट हुन्छ त्यो अट्याचमेन्ट चाहिँ हुँदैन कि। त्यो कारणले गर्दाखेरि चाहिँ कम्प्लेन तपाईँले पाउनुपर्ने अधिकार, तपाईँको अधिकार तपाईँले पाउनुपर्छ जहाँसुकै जहिलेसुकै। तपाईँले दिनुपर्ने काम तपाईँले दिनुपर्छ जहाँसुकै जहिलेसुकै। तपाईँ जुन कामको लागि जानुभयो त्यो काम तपाईँले गर्न पाउनुपर्छ, तपाईँले गर्नु पनि हो। यदि तपाईँ सेल्सम्यानको लागि सेल्स गर्नको लागि जानुभएको छ भने तपाईँले सेल्स गरेर दिनु कम्पनीको लागि तपाईँको कर्तव्य हो त्यो। तर तपाईँले पाउनुपर्ने कमिसन, तपाईँले पाउनुपर्ने स्यालेरी, तपाईँले पाउनुपर्ने सुविधा तपाईँले पाउनुपर्छ, त्यो तपाईँको अधिकार हो। यी चिजहरू नर्मल चिज हुन् र जहाँसुकै यो युज हुन्छ, त्यसैले यी चिजहरूमा चाहिँ ध्यान दिनु होला। अरू कोही साथी हुनुहुन्छ भने केही साथीहरूले वाट्सएपमा म्यासेज पठाउनु भएको छ। इनकेस यहाँलाई त्यही आजाद भिसाको बारेमा अरू केही बुझ्नु छ भने 0559796048मा वाट्सएप गर्नुहोला। र यदि हामी सिबीको काम गर्छौँ भने way to success consulting and training centre, जो अहिले म जुन अफिसमा बसेर बोलिरहेको छु, त्यहाँबाट यहाँहरूबाट चाहिँ अहिले दुईवटा काम हुन्छन्, करियर काउन्सिलिङको र सिबीको। यदि यहाँ नेपालमा कोही हुनुहुन्छ, इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ, उहाँलाई इन्टरभ्यू चाहियो, जस्तै विदेश जानको लागि इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ नि त, इन्टरभ्यू टिप्सहरू चाहिए, इन्टरभ्यूको लागि केही चिजहरू चाहिए, कम्पनीको बारेमा केही बुझ्नु छ युएईको भनेदेखि उहाँलाई पठाउन सक्नुहुन्छ, हामी काउन्सिलिङ गर्न सक्छौँ। अर्को सिबी कस्तो भयो भने यसको बारेमा अलि डिटेलमा पछि भन्नु होला। मैले धेरै अन्तर्वार्ताहरू लिएँ हजारौँ मान्छेहरूसित, धेरै कन्ट्रीका, हाम्रो देशबाट हाम्रो कन्ट्रीका पनि धेरै राम्रा चाहिँ छन्, नराम्रा होइन, तर धेरै जसो साथीहरू राम्रै पोस्टमा जाने साथीको भन्दा अफ्रिकाबाट आउने एउटा लेबरमा आउने मान्छेको सिबीको जुन क्वालिटी छ नि, त्यो क्वालिटी चाहिँ एकदम राम्रो हुन्छ क्या। हामीले चाहिँ सिबीमा के कुरालाई फोकस गर्छौँ, पर्सनल इन्फर्मेसन मात्रै हामीलाई मेन फोकस हुन्छ। एउटा साथीको थियो, मैले कता राखेको छु, हिजो आउनुभएको थियो, उहाँ बनाएर जानुभयो। कस्तो हुन्छ भने मेन पर्सनल इन्फर्मेसनसँग त्यो कम्पनीले लिनदेन के छ, खासै छैन नि त, कम्पनीलाई त काम चाहियो नि त तपाईँको होइन। त्यो भएर त्यो पर्सनल इन्फर्मेसन राखे पनि अलिकति लास्टमा राख्ने। अनि अहिलेको नयाँ रुल्स अनुसार सिबी बनाउँदाखेरि तपाईँको नयाँ रुल्स होइन, नयाँ ट्रेन्ड अथवा अनुसार जस्तै बाउको नाम अनि आफ्नो जन्ममिति पनि राख्नुपर्ने भन्ने हुँदैन, सिबीमा फोटो अनिवार्य हुँदैन। अब यो विषयमा म सिबी र करियर काउन्सिलसँग रिलेटेड हाम्रो एउटा पेज पनि छ, way to success consulting and training centre, त्यहाँ गर्नेछु। र यदि इनकेस यहाँहरू पनि सिबीलाई बनाउन चाहनुहुन्छ भने है, पेड है, पेड सिबी मेकिङ है, त्यो चाहिँ त्यो फ्री हुँदैन है। फेरि कति साथीहरूले गर्नुहुन्छ म्यासेज, अनि त्यो चाहिँ अर्को एउटा नम्बर छ, उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9, म लेख्थौँला पनि यहाँनिर, 97798032 21907, 9803221907, त्यो नम्बरमा वाट्सएप म्यासेज, इमो, यहाँ नेपालीमा हुनुहुन्छ भने उहाँलाई फोन यहाँले गर्न सक्नुहुन्छ है। अब अरू केही छ आफ्नो अलिकति यहाँ भयो नि है, भिजाको लागि बुझ्न के कन्ट्याक्ट गर्नु? ए हजुर, भिजाको लागि तपाईँ 0559796048 मा वाट्सएप गर्नु होला, तपाईँलाई रिप्लाई आउँछ। युए अबुधाबीबाट क्यानाडा जाने बारे केही जानकारी पाउनु? क्यानाडा जानको लागि एकदमै फेक एकदमै धेरै हुन्छ, फेक चाहिँ अलिअलि मात्रै होइन, लास्टै धेरै हुन्छ। तपाईँ एउटा ट्रस्टेड कन्सल्टेन्सीबाट जान सक्नुहुन्छ। त्यो कन्सल्टेन्सी थियो WCCIS। मलाई पनि त्यसको अथोराइज गरौँ कि भन्ने सोचेर मैले कुरा चाहिँ गरिरहेको थिएँ, तर नेपालबाट झ्याउन्छ नि त त्यो गर्ने, त्यो गरेको छैन। यहाँहरूले एकचोटि त्यसमा WCCIS भन्ने छ, त्यसमा गएर मेरो युट्युबमा भिडियोहरू पनि त्यहाँ पनि सेयर गरिदिएको छु मैले, त्यहाँ गएर हेर्नुभयो भने तिनीहरू चाहिँ अलिक अथोराइज हुन्। तर म भन्छु है फेरि, कुनै पनि कम्पनीको नाम लिएर कोही मान्छेले बिचमा पैसा माग्यो भने कहिले नदिनु होला है। डाइरेक्ट कम्पनीमा जाने, कम्पनीको रिप्रेजेन्टेटिभसँग कुरा गर्ने, अफिसमा बस्ने, पैसा दिने, पैसा दिइसकेपछि रिसिप्ट लिने, के के कुरा सबै लिएर बल्ल त्यो कारोबार चाहिँ गर्दाखेरि जहिलेसुकै त्यो गर्नु होला। र सक्नुहुन्छ भने ती चिजहरूमा कहिलेकाहीँ मोबाइलको रेकर्डर पनि अन गर्ने, टक्क खल्तीमा राख्ने अनि गफ गर्ने, त्यस्तो पनि गर्नु पर्न सक्छ कि। अरू पनि चिजहरूमा यो इभिडेन्स भन्ने जुन चिज छ नि बडो इम्पोर्टेन्ट हुन्छ। हेर्नुहोस्, भोलि के छ पुलिसले के छ भनेर सोध्छ। एकजना साथीले म्यासेज पठाउनु भयो, मेरो चाहिँ पैसा खायो एउटा मान्छेले 5000 दिरहम कसरी उठाउनु होला भनेर। मैले सोधेँ उहाँलाई तपाईँसँग रिसिप्ट छ भनेर। त्यो त म पनि पुलिसकोमा गएको, पुलिसले पनि त्यसै भन्यो भन्नुभयो। भन्न खोजेको मतलब के हो भने मान्छेले पेपरमा विश्वास गर्छन् क्या, पेपरमा रुल्सले चाहिँ पेपरमा विश्वास गर्छ, मान्छेले मान्छेमा विश्वास गर्ला नि होइन, जुन रुल्स छ नि त्यसले चाहिँ पेपरमा विश्वास गर्छ। त्यही भएर पेपर चाहिँ हामीसँग हुनै पर्ने हुन्छ। राजेन्द्र अधिकारी हुनुहुन्थ्यो उहाँ, अर्को हुनुहुन्थ्यो स्टेन जङ्काली हुनुहुन्छ, भाइ नमस्ते हुनुभएको छ, नारायण कार्की नमस्ते, दोलखाको प्रवासी मित्र लेख्नुहुन्छ, यो दुबाई पुलिस जानको लागि के गर्नुपर्छ हजुर सर बताइदिनुहुन्छ कि भनेर लेख्नुहुन्छ। दुबाई पुलिसमा बेला बेला भ्याकेन्सी पनि खुलेकै हुन्छ, नत्र वहीँ गएर पनि तपाईँ प्र्याक्टिस गर्न सक्नुहुन्छ, अप्लाई गर्न सक्नुहुन्छ। अब युएमा VPN चलाउँदा केही प्रब्लम हुन्छ कि हुन्न भनेर लेख्नु भएको छ। अब यस्ता न्युजहरू त धेरै आउँछ। दुई चारवटा कुरा छन् जुन लाइभ भन्न मिल्दैन मैले र डाइरेक्ट सजेसन दिन मिल्दैन। एउटा एयरपोर्टबाट कतिवटा मोबाइल ल्याउन मिल्छ भन्ने भन्न मिल्दैन, एउटा दुबईमा VPN चलाउन मिल्छ कि मिल्दैन भनेर भन्न मिल्दैन। यो दुइटै आफै बुझ्नुपर्ने कुरा हो। अहिलेसम्म दुबईमा VPN चलायो भनेर कसैलाई पक्रेर थुनायो मलाई थाहा छैन एउटा। र एयरपोर्टबाट हरेक दिन आउने साथीले हरेक दिन सोध्छु मैले, 3-4 वटा मोबाइल चाहिँ लिएर आएका हुन्छौँ, खासै त्यस्तो प्रब्लम हुँदैन, तर अलग अलग ब्यागमा राखेर लिएर आएका हुन्छौँ भनेर भन्नुहुन्छ, त्यो पनि सुन्नु पर्दैन। तर रुल्स अनुसार युएमा VPN चलाउन पाइँदैन र नेपालको कानुन अनुसार एयरपोर्टबाट एउटाभन्दा धेरै मोबाइल लिएर आउनु पाइँदैन। अब कुरा आफै बुझ्नुहोस्, एक्सन आफै लिनुहोस्, आइडिया आफै लाउनुहोस्, अलिअलि कमन सेन्स पनि युज गर्नुपर्ने हुन्छ है, बुझ्नुभयो नि। अरू कोही हुनुहुन्छ यहाँनिर? अब भोलि मलाई यो लाइभमै यसो भन्यो भन्ला नि फेरि मान्छेले होइन, लाइभमै चारवटा मोबाइल लिएर आइज भन्यो भन्ला नि, मैले चारवटा मोबाइल लिएर आउनुहोस् भनेको छैन नि त तपाईँलाई, अब पनि बस्नु पऱ्यो नि फेरि। अरू कोही हुनुहुन्छ? अरू कोही हुनुहुन्छ? केही क्वेसन छ भने? मसँग अर्को मोबाइल हुन्थ्यो नि त एउटा, आज त्यो मोबाइल छैन है यहाँ। ओके, एकजना अर्को साथीले लेख्नुहुन्छ सरी बेबी भन्ने उहाँको नाम रहेछ। यो युएबाट VPN चलाएर म्यासेन्जर कल गर्दा केही प्रब्लम हुन्छ कि हुन्न भनेर लेख्नु भएको छ। खासै नहोला है, तर पनि VPN चलाउनु पाइँदैन भन्ने कुरा छ, तर कसैलाई पक्रियो भने चुनाइ छैन, आइडिया लाउनुहोस् त। अहिले इमोमा त नचलाए पनि हुन्छ होला। अर्को चाहिँ गुगल डुओ आउने भन्ने कुरा थियो, अहिलेसम्म आएको छैन। अब त्यस्तै त हो नि। एकजनाले लेडी लभ हाल्नुभएको छ यो सिंहराज तामाङ भन्ने साथीले। अफर लेटर कसरी हेर्न सकिन्छ सर भनेर लेख्नु भएको छ। अफर लेटर हेर्नको लागि तपाईँले एउटा एमओएलको साइट छ mohre.gov.ae, त्यसमा गएर सर्भिस भन्ने एउटा पोर्सन आउँछ, त्यहाँ क्लिक गर्नुभयो भने तलपट्टि जब अफर लेटर अथवा कन्ट्र्याक्ट लेटर भन्ने छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि कम्पनीले तपाईँलाई एउटा पेपर दिएको हुन्छ, त्यो पेपरमा एउटा रिफरेन्स नम्बर हुन्छ। त्यो रिफरेन्स नम्बर केबाट आउँछ भने त्यो रिफरेन्स नम्बरको लास्टमा चाहिँ AE हुन्छ, अगाडि चाहिँ MB हुनसक्छ, BA हुनसक्छ, जे पनि हुनसक्छ। त्यो एउटा पेपर यहाँहरूले लिएर अनि आफ्नो पासपोर्ट नम्बर र त्यो पेपर मात्रै हाल्नुभयो भने पनि तपाईँको अफर लेटर सरर देखाउँछ। त्यो अफर लेटर कतिसम्म इम्पोर्टेन्ट छ भने अस्ति एकजना साथी यहाँ आउनुभयो, उहाँ जाँदै हुनुहुँदो रहेछ फर्निचरसँग रिलेटेड वुडको केमा काम गर्नको लागि उहाँ जाँदै हुनुहुँदो रहेछ उहाँले युएमा। अनि उहाँले मलाई खोइ तपाईँले त्यो छाप लाउनु भयो भनेको ला छैन भन्नुभयो। तपाईँलाई मेन पावरले केही दियो भनेको अँ एउटा दियो भनेर एउटा पेपर दिनुभयो। त्यो पेपर चेक गरेको उहाँको पेपरमा मिनिस्ट्री अफ लेबरमा त्यो कन्ट्र्याक्ट छँदै छैन। हेर्नुहोस्, मैले उहाँलाई पहिला मेन पावरमा जानुहोस् अथवा कसले हो त्यहाँ गएर माग्नुहोस्, तपाईँले त्यो भयो भने तपाईँ के हुन्छ भने त्यो मिनिस्ट्री अफ लेबरमा जुन कन्ट्र्याक्ट लेटर हुन्छ नि त्यही अनुसार तपाईँको चल्छ के। अब फर इक्जाम्पल तपाईँलाई स्यालेरी छ भन्यो 2000, तर तपाईँको मिनिस्ट्री अफ लेबरमा एप्रुभ छ 1000 रुपियाँ, 1000 दिरहम स्यालेरी छ। तपाईँलाई त कम्पनीले भनेको थियो 2000, मेन पावरले भनेको थियो 2000, अथवा जो सबैले 2000 भनेको थियो, आउनुभयो, आएपछि 1-2 महिना नि कम्पनीले 2000 दिइराख्यो तपाईँलाई, पछि कम्पनीले के गर्यो तपाईँलाई 1000 दिरहम मात्रै दिन थाल्यो। अब तपाईँ के गर्नुहुन्छ, मलाई त 2000 स्यालेरी थियो, 1000 रुपियाँ दियो, तपाईँ गएर कम्प्लेन गर्नुहुन्छ। कम्प्लेन गर्दाखेरि तपाईँको मिनिस्ट्री अफ लेबरमा अप्रुभ जुन अफर लेटरमा जुन स्यालेरी छ त्यो स्यालेरी छ 1000। अब सक्यो, अब त केही न केही नै हुँदैन त्यसपछि। त्यसैले सबभन्दा पहिला चाहिँ तपाईँले थाहा चाहिँ पाउनुपर्छ कि तपाईँको मिनिस्ट्री अफ लेबरमा अप्रुभ टर्म्स एन्ड कन्डिसन के छ र स्यालेरी कति छ। त्यो थाहा पाउनुको लागि तपाईँले एमओएचआरईमा गएर हेर्न सक्नुहुन्छ र मेरो भिडियो पनि छ युट्युबमा, प्लिज मलाई हेर्दै भनेर चाहिँ नपठाउनु होला है, मैले भ्याउँदिनँ, सरी फर that. र कोही साथी यहाँ आउनुहुन्छ भने चाहिँ अब करियर काउन्सिलिङको क्रममा युएको भिजा चेक गर्ने, उहाँको कस्तो काममा जाँदै हुनुहुन्छ, के काममा, उहाँलाई राम्रोसँग भन्ने, उहाँ गएर के गर्ने, ती चिजहरू चाहिँ अब यहाँबाट चाहिँ हुन्छ, नहुने होइन। अब अरू नमस्कार, म कतारबाट हेर्दैछु, कतारको बारेमा पनि हस् दिउँला, कतारको बारेमा केही जानकारीहरू। म चाहिँ युएकै मान्छे भन्नाले युएमै बसेको र युएमा जाने आउने पनि गर्छु, त्यो कारणले गर्दा पनि अहिले चाहिँ युएबाटै धेरै कुराहरू हुने गर्छ। साउदीमा बसेँ केही समय, तर जहाँ चाहिँ नर्मल्ली एउटै नै हुन्। अर्को एउटा कुरा भनेको जति जति युएमा फ्रिडम भएर ती जानकारीहरू बाहिर आउँछन् नि, अरू कन्ट्रीहरूमा त्यस्तै फ्रिली जानकारीहरू कति अलि न्यारेट पनि छ कि न्यारो पनि छ, त्यो कारणले गर्दाखेरि पनि कति पाइँदैन, त्यही पनि कोसिस गरौँ होला। धन्यवाद जानकारी दिनुभयो। कम्पनीले युएको ल अनुसार सुविधा नदिएमा के गर्ने भनेर अनि भनेपछि मैले भन्नु। अर्कै हुनुहुन्छ दोलखाको प्रवासी मित्रको कुरा भइसक्यो। अरू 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 युए अबुधाबीबाट क्यानाडा जाने हो, क्यानाडाको फ्ल्याग स्ल्याग राखेर चट्ट पठाउनु भयो उहाँले। दुबईको एक्सपिरियन्सबाट क्यानाडा जान कतिको प्रोसेस छ भनेर लेख्नुभएको छ। दुबईको experience the best experience for Canada, कमसेकम 4 वर्षको सेम फिल्डमा। मैले अस्ति नै भिडियोमा पनि भनेको छु, केही एकदम सिम्पल, तपाईँसँग 4 वर्षको एक्सपिरियन्स छ, तपाईँसँग ब्याचलर डिग्री छ र तपाईँले आइएल्समा 6 नम्बर ल्याउनु भएको छ भने तपाईँको पोसिबिलिटी लगभग लगभग भयो कि अब जान सक्नुहुन्छ 6 महिना 1 वर्षभित्र, त्यो चान्स हुन्छ। त्यसैले इनकेस तपाईँ राम्रो प्रोफेसनमा हुनुहुन्छ भनेदेखि आइएल्स पनि गर्दै गर्दा हुन्छ, तिनीहरूले हेल्प गर्छन्। यदि तपाईँको डिजायर छ गर्न सक्छु वहाँ गएर पनि भन्ने लाग्छ भने यति हावाको तालमा चाहिँ होइन। फेरि अहिले चाहिँ क्यानाडामा एउटा नयाँ सिस्टम सुरु भएको छ तिनीहरूको, त्यो के भन्छ रुलर पाइलट के भन्ने छ त्यस्तै। तिनीहरूले चाहिँ जस्तै जुन सिटीमा अल्बर्टा भयो, के सिटीहरू छन् क्यानाडामा, त्यो सिटीहरूमा कम जनसङ्ख्या छ, त्यो सिटीको अथवा त्यो गाउँको त्यो भिलेजको अलिकति डेभलप गर्नको लागि हाम्रा जस्ता कम्युनिटीबाट अथवा अरू कुनै देशहरूबाट पनि मान्छेलाई त्यहाँ मगाउँदैछ। 2019 सम्म 19को अन्तिमसम्ममा डिक्लेयर हुँदैछ कहाँबाट कसरी मान्छे लिएर आउने भनेर। तर तिनीहरूले त्यस्तो प्रोग्राम चाहिँ बनाएका छन्, त्यो प्रोग्राममा पनि हामी नेपालीहरू केही जान सक्ने सम्भावना हुन सक्छ। कुरामा कुरा चल्दाखेरि कुराहरू आउँछन्, यस्तै हो। ए पोल्यान्ड जाने कुरा गर्नुभयो साथीले, पोल्यान्ड चाहिँ थाहा भएन मलाई, पोल्यान्डको बारेमा स्टडी गरेकै छैन मैले। सर दुबईबाट क्यानाडा जानलाई गुड कन्सल्टेन्ट छ भने त्यही हो, मैले भने नि WICCS भन्ने छ एउटा वर्ल्ड इमिग्रेसन भन्ने, त्यहाँ गएर यहाँले गर्न सक्नुहुन्छ है। त्यही पनि मैले मेरो भरोसामा सबै भएन, त्यहाँ गएर आफै गएर बुझेर अफिसमा गएर हेरेर, त्यसका चाहिँ धेरै छन् कि त्यो कन्सल्टिङ चाहिँ कस्तो हो भने कि इन्डियामा छ एकदमै धेरै, अनि अस्ट्रेलियामा छ, क्यानाडामा छ, मेन चाहिँ क्यानाडाकै हो, त्यो भएर चाहिँ मैले भनेको। हस् त अब आज शुक्रबारको दिन अब रमाइलो गर्नुहोस्, बस्नुहोस्, घुम्नुहोस्, खेल्नुहोस्, हाँस्नुहोस्। मलाई चाहिँ अहिलेको लागि छुट्टी दिनुहोस्। अब बुधबार बेलुका हो खास लाइभ आउने, अर्को हप्ता पनि म शुक्रबारै आउने कोसिस गर्छु र यहाँहरू भएपछि हेर्दै हुनुहुन्छ भने शुक्रबारको लागि टाइम मिलाउन सक्नुहुन्छ अर्को हप्ता, होइन भने ऱ्यान्डमली कुनै बेला हो। तर यो जति पनि भयो यो जानकारीहरू थुप्रिएर बसे, त्यो भएर मैले गरेँ। हस् त आजको लागि यहाँहरूले मलाई हेरिदिनु भयो, मेरा कुराहरू सुनिदिनु भयो र केही जान्ने बुझ्ने सिक्ने अवसर मिल्यो होला भन्दै अहिलेको लागि यो आरपी सिर्जन यो भिडियोबाट आज्ञा चाहन्छ। यहाँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ यहाँहरू सुखी रहनुहोस्, खुसी रहनुहोस्, यहाँहरूको समय शुभ रहोस्। हस् त नमस्कार।